यहाँहरू सम्पूर्णलाई नमस्कार छ। आज हामीले लोकसेवाले सोध्ने विभिन्न किसिमका परीक्षाहरूमा सोध्न सक्ने महत्त्वपूर्ण वस्तुगत प्रश्नोत्तरहरू लिएर आएका छौँ। यी प्रश्नहरू चाहिँ लोकसेवाले सबै किसिमका परीक्षाहरूको लागि असाध्यै महत्त्वपूर्ण छ। शाखा अधिकृत, न्याय सुब्बा, खरिदार, बैंकिङ परीक्षा लगायत विभिन्न प्रदेशका विभिन्न तहका परीक्षाहरूमा वस्तुगत प्रश्नको रूपमा, जीकेको रूपमा सोध्न सक्ने यी प्रश्नहरू, विगतका प्रश्नहरू र समसामयिक प्रश्नहरू दुवैलाई यहाँ समावेश गरिएको छ। र अब हामी ती प्रश्न र उत्तरतर्फ लाग्छौँ। पहिलो प्रश्न छ, त्रिभुवन विश्वविद्यालय स्थापनाको 6.5 दशकको अवधिमा सर्वाधिक बढी विद्यार्थी सहभागी भई दीक्षित भएको दीक्षान्त समारोह कुन हो? यो सोध्न सक्छ, यो समसामयिक प्रश्न पनि हो। 50औं दीक्षान्त समारोह यो चाहिँ कहिले भयो भने 2081 पुस 13 गते। 2081 पुस 13 गते चाहिँ 50औं दीक्षान्त समारोह भयो। यो चाहिँ त्रिभुवन विश्वविद्यालय स्थापनाको 65 वर्षको अवधिमा दशरथ रङ्गशालामा पुस 13 आयोजना गरिएको 50औं दीक्षान्त समारोहमा इतिहासकै सबैभन्दा धेरै अर्थात् 14,308 जना विद्यार्थी सहभागी भएका। त्यस्तै गरी दोस्रो प्रश्न छ, नेवा पत्रकार राष्ट्रिय दबुले स्वतन्त्र सेनानी पुरस्कार 2081 कसलाई प्रदान गर्यो? यो पनि महत्त्वपूर्ण प्रश्न छ। नेवा पत्रकार राष्ट्रिय दबुले स्वतन्त्र सेनानी पुरस्कार 2081 स्वर्गीय सत्यनारायण बहादुर श्रेष्ठ। यो संस्थाले 76 सालदेखि श्रेष्ठको जन्म जयन्ती मनाउने र गत वर्ष 2080देखि पुरस्कार प्रदान गर्न थालेको हो। त्यस्तै गरी अर्को प्रश्न छ, सहकारी ऐनमा भएको नयाँ व्यवस्था अनुसार एकभन्दा बढी प्रदेशमा कार्यक्षेत्र रहेका सहकारीलाई बचतको अधिकतम सीमा कति निर्धारण गरिएको छ? रु 50 लाख। यो पनि महत्त्वपूर्ण छ। यस्तो प्रावधान चाहिँ 2081 पुस 14 जारी सहकारी सम्बन्धी नयाँ अध्यादेशमा सो सम्बन्धी व्यवस्था गरिएको हो। त्यस्तै गरी अर्को प्रश्न छ, विद्युत विकास मार्गचित्र 2081 अनुसार सन् 2035 सम्ममा नेपालको विद्युत जडित क्षमता कति पुर्याउने लक्ष्य छ? नेपालले सन् 2035 सम्ममा चाहिँ 28,500 मेगावाट विद्युत जडित क्षमता पुर्याउने लक्ष्य छ। अर्को प्रश्न छ, सरकारले पाँचौं संस्करणको राष्ट्रिय श्रम तथा रोजगार सम्मेलन कहिले गर्ने निर्णय गरेको छ? विक्रम सम्वत 2081 फागुन 16 र 17 काठमाडौँमा। त्यस्तै गरी एउटै आय वर्षमा एकभन्दा बढी मुलुकमा कारोबार गर्ने व्यक्तिलाई कारोबार गरेको मुलुक वा बासिन्दा रहेको मुलुकमा मात्रै कर लिन सकिने व्यवस्था सम्बन्धी सम्झौतालाई के भनी चिनिन्छ भनेको छ। यो दोहोरो कर मुक्ति सम्झौता हो। यसलाई दोहोरो कर मुक्ति सम्झौता भनिन्छ। नेपालसँग बिप्पा र दोहोरो कर मुक्ति दुवै सम्झौता भएका मुलुक कुन कुन हुन् भनेको छ। यो एकदम महत्त्वपूर्ण छ, यो विगतमा सोधेको प्रश्न पनि हो। भारत र मौरिसस। भारत र मौरिसस भन्ने देशसँग चाहिँ हाम्रो बिप्पा र दोहोरो करमुक्ति दुवै सम्झौता भएका छन्। त्यस्तै गरी बाबुले लेखेर छोराले पूर्णता दिएको कृति कुन हो? कादम्बरी। गुरिल्ला अफ टाइम कुन व्यक्तित्वको जीवनमा आधारित पुस्तक हो? फिडेल क्यास्ट्रो, उहाँ क्युबाको व्यक्ति हुनुहुन्छ। पर्यावरणीय संरक्षणका लागि चिपको आन्दोलन सञ्चालन गर्ने अभियन्ता को हुन्? सुन्दरलाल बहुगुणा। यो सबै किसिमको परीक्षामा विगतमा सोधेको असाध्यै महत्त्वपूर्ण प्रश्न हो। यो कहिलेबाट सुरु भएको हो भनेर पनि यो सोधेको छ एक फेर। भारतको गढवाल क्षेत्रमा वन फडानी विरुद्ध उनले सन् 1973तिर यो आन्दोलन सञ्चालन गरेका। त्यस्तै गरी इतिहासकार पुरुषोत्तम शमशेर राणाको निधन कहिले भएको हो? यो पनि महत्त्वपूर्ण छ, समसामयिक अन्तर्गत नै पर्दछ यो प्रश्न। विक्रम सम्वत 2081 मङ्सिर 20 गते 99 वर्षको उमेरमा निधन भयो। राणाका स्मृतिहरूको तथ्य वृत्तान्त 3 भाग, राणाकालीन प्रमुख ऐतिहासिक दरबारहरू, सम्झेका र सुनेका कुराहरू, भएका र गुज्रेका घटनाहरू, लुकी छिपेका प्रतिभाहरू, मेरो जीवनका स्मृतिहरू, जङ्गबहादुर र राणाकालीन दर्पण लगायतका पुस्तक प्रकाशित छन्। नेपालले कार्बन व्यापारबाट पहिलो पटक कति रकम प्राप्त गरेको छ?
यो धेरै महत्त्वपूर्ण प्रश्न हो। यो विषयगत प्रश्नमा पनि यो तथ्याङ्क साह्रै महत्त्वपूर्ण हुन्छ। नेपालले कार्बन व्यापारबाट रु 1 अर्ब 60 करोड प्राप्त गरेको छ। यहाँ प्रस्तुत अरू तथ्यहरू, सामग्रीहरू साथीहरूले हेर्न सक्नुहुन्छ। त्यस्तै गरी दक्षिण एसियाकै पहिलो सुरुङ मानिने चुरियामाई सुरुङ मार्ग सर्वसाधारणका लागि कहिले खुला गरिएको हो? विक्रम सम्वत 2081 पुस 8 गते। चुरियामाई सुरुङ मार्गको डिजाइन र निर्माण कार्य इन्जिनियर ब्रिगेडियर कर्णेल डिलिजङ थापाको नेतृत्वमा विक्रम सम्वत 1974मा सुरु भएको तत्कालीन समयमा सुरुङ बनाउन 2 वर्ष लागेको बताइन्छ। इतिहासकार टोनी हेगनका अनुसार यो सुरुङ मार्ग दक्षिण एसियामै पहिलो भएको उल्लेख छ। 77 जिल्लामै शाखा पुर्याएको निजी क्षेत्रको पहिलो बैङ्क कुन हो? Global IME bank limited. यो महत्त्वपूर्ण छ। नेपालको राष्ट्रिय प्रकृति संरक्षण कोषलाई प्रत्यक्ष पहुँच एकाइका रूपमा मान्यता दिने अन्तर्राष्ट्रिय संस्था कुन हो? हरित जलवायु कोष। यो पनि महत्त्वपूर्ण छ। नगरपालिकामा गठन हुने स्थानीय राजस्व परामर्श समितिको संयोजक को हुने व्यवस्था छ? नगरपालिकाको उपप्रमुख। यो असाध्यै ख्याल गर्नुपर्छ यो प्रश्नहरू। यो प्रश्न धेरै महत्त्वपूर्ण छ। नगरपालिकाको उपमेयर, जसलाई हामी उपप्रमुख भन्छौँ, उपप्रमुखको संयोजकत्वमा चाहिँ स्थानीय राजस्व परामर्श समिति हुन्छ। त्यस्तै गरी अन्तर्राष्ट्रिय विकास सहायता परिचालन नीति कार्यान्वयन समितिको अध्यक्ष को हुने व्यवस्था छ? अर्थमन्त्री। फल आर्मीवर्म केसँग सम्बन्धित छ? मकै बारी सखा पार्ने किरा। पाठ्यक्रमको मूल्याङ्कन भन्नाले के बुझिन्छ? उद्देश्य, विषयवस्तु, शिक्षण सिकाइ कौशल र मूल्याङ्कनको लेखाजोखा। यतिलाई चाहिँ हामीले के बुझिन्छ? पाठ्यक्रमको मूल्याङ्कन भनेर बुझिन्छ। महाकवि लक्ष्मीप्रसाद देवकोटा कुन प्रधानमन्त्रीका पालामा शिक्षा मन्त्री भएका थिए? Doctor KI Singh. Banking क्षेत्रको ओस्कार मानिने बैंक अफ the year 2024 अवार्डबाट सम्मानित नेपाली बैङ्क कुन हो? Citizen bank international. यो पनि महत्त्वपूर्ण प्रश्न छ। त्यस्तै गरी अर्को प्रश्न छ, फाइभ I alliance भन्नाले के बुझिन्छ? फाइभ I alliance भन्नाले अमेरिका, क्यानाडा, बेलायत, अस्ट्रेलिया र न्युजिल्यान्ड सम्मिलित यो यति देशहरू सम्मिलित जासुसी सञ्जाल हो। विश्वका 8000 मिटरभन्दा अग्ला 14वटै हिमाल दोहोऱ्याएर आरोहण गर्ने विश्व कीर्तिमान कायम गर्ने आरोहीको हुन्? सानु शेर्पा, सङ्खुवा सभाका सानु शेर्पा। प्रतिष्ठित गोल्डन ग्लोब्स अवार्डमा उत्कृष्ट चलचित्र बन्न सफल चलचित्र कुन हो? The Brutalist. The ब्रुटालिस्टले 5 विधामा उत्कृष्ट अवार्ड हात पारेको। यसै गरी यसमा म्युजिकल कमेडी उत्कृष्ट गैर अङ्ग्रेजीमा इमिलिया पेरेज उत्कृष्ट चलचित्र बनेको भन्ने छ। यसमा हामीले उत्कृष्ट अभिनेता, उत्कृष्ट अभिनेत्री, उत्कृष्ट निर्देशक पनि हेर्न सक्छौँ। साथीहरूले यो पढ्दाखेरि पज गरेर पनि यी सामग्रीहरू हेर्न सक्नुहुन्छ। त्यस्तै गरी अर्को प्रश्न छ, भारतका पूर्व प्रधानमन्त्री एवं भारतीय राष्ट्रिय काङ्ग्रेसका नेता डाक्टर मनमोहन सिंहको निधन कहिले भएको हो? यो धेरै महत्त्वपूर्ण प्रश्न हो समसामयिक अन्तर्गत र अरू बेलामा पनि यो महत्त्वपूर्ण प्रश्न हो। सन् 2024 डिसेम्बर 26मा मृत्यु भयो। उनी सन् 2004देखि 14सम्म भारतको प्रधानमन्त्री रहेका, 33 वर्ष सांसद रहेका सिंह पीभी नरसिंह राव प्रधानमन्त्री हुँदा अर्थमन्त्री थिए। त्यस्तै गरी कुन राष्ट्रले विश्वकै ठुलो जलविद्युत परियोजना निर्माणका लागि प्रक्रिया अघि बढाएको छ? चीनले। परियोजना एर्लुङ स्याङ्पो नदीको तल्लो भागमा बनाइने। यस परियोजनाबाट हाल चीनमै रहेको विश्वको सबभन्दा ठुलो थ्री गर्जेस जलविद्युत परियोजनाको भन्दा तेब्बर बढी विद्युत उत्पादन हुने जनाइएको। हाल नेपालमा रात्रिकालीन उडान योग्य विमानस्थल कति रहेका छन्? 10वटा रहेका छन्। देशभर हाल 55 विमानस्थल रहेका र यीमध्ये 21वटा बन्द र 34वटा विमानस्थल सञ्चालनमा छन्। यो पनि ख्याल गरौँ। कैलाली चिसापानीमा निर्माण हुने जापादेवी केबल कारको शिलान्यास कहिले गरिएको हो? विक्रम सम्वत 2081 पुस 13 गते। बिजुली माया वन श्रेष्ठ अन्तर्राष्ट्रिय सङ्गीत पुरस्कार 2081 कसलाई प्रदान गरियो? कलाकार तथा फिल्मकर्मी निर शाह। पुरस्कार राशि 1 लाख रुपियाँ। सर्वप्रथम यो पुरस्कार 2064मा अम्बर गुरुङलाई प्रदान गरिएको। सरकारले शुल्क लिई धरहरा सञ्चालन गर्ने कार्य कहिलेदेखि थालेको हो? यो पनि महत्त्वपूर्ण छ। मङ्सिर 9, 81 मङ्सिर 9, 81 मङ्सिर 6 को मन्त्री परिषदले सो सम्बन्धी निर्णय गरेको। हाललाई नेपालीका लागि प्रति व्यक्ति 200 रुपियाँ निर्धारण गरिएको छ। सीएनएनको साहसी खेलाडीको सूचीमा पर्न सफल नेपाली पर्वतारोही व्यक्तित्व को हुन्? पूर्णिमा श्रेष्ठ। अमेरिकी पूर्व राष्ट्रपति जिम्मी कार्टरको निधन कहिले भएको हो? सन् 2024 डिसेम्बर 29। सन् 1977देखि सन् 1981सम्म अमेरिकाको राष्ट्रपति भएका कार्टरको 100 वर्षको उमेरमा निधन भएको। दक्षिण कोरियामा 179 जनाको ज्यान जाने गरी विमान दुर्घटना कहिले भएको हो? सन् 2024 डिसेम्बर 29। यो पनि हामीले ख्याल गरौँ। थाइल्यान्डको राजधानी ब्याङ्ककबाट दक्षिण कोरियाको मुआन विमानस्थलमा अवतरण गर्ने क्रममा धावन मार्गबाट चिप्लिएर सो दुर्घटना भएको। चितवनमा हात्ती तथा पर्यटन महोत्सव 2081मा हात्ती सुन्दरी प्रतियोगिताको उपाधि जित्ने हात्ती कुन हो? बिजुली कली। हाल गोरखापत्र दैनिकबाट प्रकाशन हुने मातृभाषाको सङ्ख्या कति पुगेको छ? 45। यो पनि महत्त्वपूर्ण छ। बाम्बुले राई भाषा 45औं भाषाका रूपमा 81 पुस 11बाट प्रकाशन हुन थालेको हो। 45। 44औं भाषा राणा थारू। 2064 असोज 1बाट बहुभाषिक सामग्री प्रकाशन सुरु भएको। Ncell woman icon ICT award 2024 विजेता व्यक्तित्व को हुन्? वन्दना शर्मा। विश्व स्वास्थ्य सङ्गठनका अनुसार वातावरणीय स्वच्छताका हिसाबले एयर क्वालिटी इन्डेक्स कति हुनुपर्छ? 50 AQI भन्दा तल हुनुपर्छ। वातावरणीय स्वच्छताका हिसाबले एयर क्वालिटी इन्डेक्स AQI 50 भन्दा तल। नेपाली प्रतिभा प्रतिष्ठान बेलायतले यस वर्ष 2081 को प्रतिभा पुरस्कार कसलाई प्रदान गर्यो? सन्ध्या सुब्बा सिंहजाङ्गो, युवा इतिहासकार तथा याक्थुम मुन्दुम अध्येता, सिक्किम, भारत। पुरस्कार राशि रु 1 लाख। बिना अक्सिजन 10 पटक सगरमाथाको आरोहण गरी विश्व कीर्तिमान कायम गर्ने पर्वतारोही को हुन्? आङ्ग्रिता शेर्पा। उनले लगातार 10 पटक अक्सिजन बिना सगरमाथा आरोहण गरेर विश्वलाई आश्चर्यचकित बनाएका। ब्रेन पुलिङ भनेको के हो? नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टद्वारा विदेशमा रहेका नेपाली प्राविधिक वैज्ञानिकलाई नेपाल बोलाई देश विकासमा सरिक गराउन फर्क है फर्क वैज्ञानिक तिमीलाई डाक्छ नेपाल भन्ने आह्वानका साथ सञ्चालित कार्यक्रम। नेपालका भाषा र सरकारी कामकाज नामक पुस्तकका लेखक को हुन्? भीमनारायण रेग्मी। ज्येष्ठ पत्रकार वृत्ति वितरणको सुरुवात कहिलेदेखि गरिएको हो? 2079 श्रावण 9। International boundaries of Nepal नामक पुस्तकका लेखक को हुन्? सीमाविद बुद्धि नारायण श्रेष्ठ। यो पुस्तक अङ्ग्रेजी भाषा बाहेक अन्य 8 भाषामा लातिभिया ल्याम्बर्ट एकाडेमी पब्लिसिङले प्रकाशित गरेको। French, Spanish, German, Dutch, Italian, रुसी, पोर्चुगिज र पोलिस भाषामा प्रकाशन गरिएको। नेपालमा सामाजिक सुरक्षा कर कुन आर्थिक वर्षदेखि लिन सुरु गरिएको हो? आर्थिक वर्ष 66-67। यो महत्त्वपूर्ण छ। त्यस्तै गरी अपरेसन नाइन्टिङ्गेल भन्नाले के बुझिन्छ? प्राकृतिक प्रकोपबाट पीडित जनतालाई चिकित्सीय सेवा उपलब्ध गराउन स्थायी रूपमा सञ्चालित कार्यक्रम।
घरेलु क्रिकेटको सबैभन्दा ठुलो प्रतियोगिता नेपाल प्रिमियर लिग NPL को उपाधि जित्न सफल टिम कुन हो? जनकपुर बोल्ट्स। यो पनि महत्त्वपूर्ण छ। यससँग सम्बन्धित अन्य कुराहरू पनि हामीले पढ्नुपर्छ, महत्त्वपूर्ण छ। यो सञ्चालन मिति कहिले? 81 मङ्सिर 15 देखि पुस 6 सम्म। कुन ठाउँमा? आयोजकको टोली सङ्ख्या 8, संस्करण प्रथम, विजेता जनकपुर बोल्ट्स, उपविजेता सुदूरपश्चिम रोयल्स, उद्घाटन खेल विराटनगर किङ्स र जनकपुर बोल्ट्स, सर्वोत्कृष्ट खेलाडी सैफ अली जैब, सर्वोत्कृष्ट नेपाली खेलाडी दिपेन्द्र सिंह ऐरी, सर्वोत्कृष्ट बलर ललित राजवंशी, सर्वोत्कृष्ट ब्याटर लाहिरु मिलान्था, इनर्जेटिक खेलाडी जिमी निसम, इमर्जिङ खेलाडी विपिन शर्मा, उत्कृष्ट प्रशिक्षक Pubudu Dassanayake, fair play award Lumbini Lions. यो कसले के पुरस्कार पायो हामीले एकदम ख्याल गर्नुपर्छ। विजेता भनेको जनकपुर बोल्ट्स, उपविजेता सुदूरपश्चिम रोयल्स, तेस्रो कर्णाली एक्स, चौथो चितवन राइनोज। सिरियामा सङ्क्रमणकालीन सरकार प्रमुखको रूपमा कसलाई चयन गरियो? मोहम्मद अली बसिर। यो महत्त्वपूर्ण छ। सन् 1950 को नेपाल भारत शान्ति तथा मैत्री सन्धिमा कति धारा रहेका छन्? 10। यो विगतमा सोधिरहेको प्रश्न हो। 2007 साल साउन 16 गते इस्वी सम्वत 1950 जुलाई 31 तारिकका दिन चाहिँ नेपाल भारत शान्ति तथा मैत्री सन्धिमा हस्ताक्षर भएको काठमाडौँमा। स्ट्यान्डर्ड चार्टर्ड बैंक नेपालको प्रमुख कार्यकारी अधिकृत CEO मा नियुक्त हुने पहिलो नेपाली को हुन्? गोरख राणा पहिलो नेपाली हुन्। गोरख राणा दिवंगत राजा वीरेन्द्र शाह र रानी ऐश्वर्यकी छोरी श्रुति शाहका श्रीमान हुन्। झापाको दमकमा निर्मित 18 तले दमक भ्यू टावरको उद्घाटन कहिले भएको हो? 81 साल मङ्सिर 23मा भएको हो। मेजर लिग सकरको सर्वोत्कृष्ट खेलाडी 2024 को अवार्ड जित्ने खेलाडी को हुन्? लियोनल मेस्सी हुन्। दुधकोशी जलाशययुक्त जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? 670 मेगावाट। अफ्रिकी वर्ष खेलाडी 2024 घोषित हुन सफल खेलाडी को हुन्? एडेमोला लुकम्यान, नाइजेरियाका। अफ्रिकी वर्ष खेलाडी 2024 एडेमोला लुकम्यान, नाइजेरिया। रमेश विकल वाङ्मय पुरस्कार 2081 कसलाई प्रदान गरियो? नृत्यशास्त्री भैरव बहादुर थापा। त्यस्तै गरी सुशीला समाजसेवा पुरस्कार, त्यस्तै गरी रमेश विकल सिर्जना पुरस्कार, बाल साहित्य पुरस्कार, यो सबै हामीले ख्याल गर्नुपर्छ कसले प्राप्त गरे। Noam Chomsky North Star Gold Medal Lifetime Achievement अवार्डबाट सम्मानित हुने व्यक्तित्व को हुन्? प्रोफेसर गोपी उप्रेती। काठमाडौँ विश्वविद्यालय र STR scholars network अमेरिकाद्वारा आयोजित अन्तर्राष्ट्रिय सम्मेलनमा सो अवार्डबाट उहाँलाई सम्मानित गरिएको। इलामको चुलाचुली 5लाई बालमैत्री स्थानीय शासनयुक्त वडा घोषणा कहिले गरिएको हो? 81 साल भदौमा। सङ्घीयतालाई सबल बनाउने रणनीति सहितको 10 वर्षे रणनीतिक योजनाको अवधि कुन हो? 77-78 देखि 87-88। 77-78 देखि 87-88 चाहिँ सङ्घीयतालाई सबल बनाउने रणनीति सहितको 10 वर्षे योजना हो। संस्मरणात्मक कृति इन्टु the फायरका लेखक को हुन्? सञ्चार उद्यमी captain Rameshwar Thapa. Universe Peace फेडरेसनले प्रदान गर्ने लिभिङ फर अदर अवार्ड कसलाई प्रदान गरियो? केदार रायमाझी। केदार रायमाझी जीवन समाजसेवी तथा ग्लोबल गस्पेल मिनिस्ट्रीका संस्थापक अध्यक्ष।
दैवज्ञराज न्यौपाने स्मृति प्रतिष्ठानले दैवज्ञ विशिष्ट स्रष्टा सम्मानबाट कसलाई सम्मानित गर्यो? गीतकार कालीप्रसाद रिजाल। त्यस्तै साहित्य पुरस्कार कवि श्रीकृष्ण न्यौपानेलाई, बाल साहित्य पुरस्कार प्राध्यापक प्रभा भट्टराईलाई, त्यस्तै गरी समाजसेवा पुरस्कार बाबुराम न्यौपानेलाई प्रदान गरिएको। काठमाडौँ महानगरपालिका पहिलो मेयर प्रेमलाल सिंहको निधन कहिले भयो? पहिलो मेयर प्रेमलाल सिंह, जसलाई पीएल सिंहको नामले पनि चिनिन्छ, 81 पुस 1 गते, यो महत्त्वपूर्ण छ, पुस 1 गते निधन भयो। 2049को निर्वाचनमा काठमाडौँ नगरपालिकाको मेयर भएका पीएलकै पहलमा विक्रम सम्वत 2052मा काठमाडौँलाई महानगर घोषणा गरिएको। भूपी काव्य पुरस्कार 2081 कसलाई प्रदान गरियो? साहित्यकार असफल गौतम। नातिकाजी राष्ट्रिय विशिष्ट सङ्गीत सम्मान 2080 कसलाई प्रदान गरियो? बोमबहादुर कार्की, नगेन्द्र थापा, धन लामा, प्रकाश सायमी, अनुराधा गोर्खाली, बुद्धवीर लामा, दिवाकर खड्का र किरण केसी। त्यस्तै नातिकाजी राष्ट्रिय सङ्गीत पुरस्कार 2080 हिमाल सागर, बिन्दु परियार, वी पाण्डे, आशिष अविरल र सम्राट थापालाई प्रदान गरिएको। नातिकाजी राष्ट्रिय पत्रिका पुरस्कार 2080 भोला पौडेल, डेभिड शङ्कर, स्मिता दाहाल र कल्याण सिंहलाई प्रदान गरिएको। नातिकाजी राष्ट्रिय शास्त्रीय सङ्गीत पुरस्कार 2080 रमेश पोखरेललाई प्रदान गरिएको। नेपाल बैंकर सङ्घको अध्यक्षमा कसलाई चयन गरियो? सन्तोष कोइराला, 2081 पुस। फिफा सर्वोत्कृष्ट खेलाडी 2024 कसलाई घोषणा गरियो? पुरुषतर्फ भिनिसियस जुनियर र महिलातर्फ आइताना बोनमती। फिफाले हरेक वर्ष प्रदान गर्ने यो अवार्ड यसपटक स्पेनिस क्लब रियल मेड्रिडका ब्राजिली फरवार्ड भिनिसियस र बार्सिलोनाकी स्पेनी खेलाडी बोमतीलाई प्रदान गरिएको। सर्वोत्कृष्ट पुरुष प्रशिक्षक कार्लो एन्सेलोटी, सर्वोत्कृष्ट महिला प्रशिक्षक एम्मा हेज, सर्वोत्कृष्ट गोलकिपर पुरुष एमिलियानो मार्टिनेज अर्जेन्टिनाका, सर्वोत्कृष्ट गोलकिपर महिला एलिसा नेहर अमेरिकी। पुस्कास अवार्ड पुरुषतर्फ अलेक्जान्ड्रो गोरान्चो, पुस्कास अवार्ड महिलातर्फ मार्टा ब्राजिल, अफ्रिकी महिला वर्ष खेलाडी बारबरा बान्दा जाम्बिया। लगातार 5 ओलम्पिकसम्म गोल्ड मेडल जिती कीर्तिमान कायम गर्ने खेलाडी को हुन्? मिजान लोपेज, क्युबा। यो महत्त्वपूर्ण प्रश्न हुन सक्छ। त्यस्तै गरी नेपालको इतिहासमा कुन काललाई पहिलो अभिलेखीकृत शासनकाल मानिन्छ? लिच्छवी काल। लिच्छवी काललाई चाहिँ अभिलेखीकृत शासनकाल मानिन्छ। दक्षिण कोरियाका राष्ट्रपति युन सुक एओलले मार्शल लको घोषणा कहिले गरेका हुन्? सन् 2024 डिसेम्बर 3, 24 डिसेम्बर 3 मा। मार्शल ल घोषणा भएको 2 घण्टा नबित्दै बहुमत सांसदद्वारा उनको आदेश विरुद्ध मतदान भए पश्चात उनको सो कदम असफल बनेको। अन्ततः राष्ट्रपतिले मार्शल ल फिर्ता लिएको घोषणा गरेका। राष्ट्रपति विरुद्ध महाअभियोग प्रस्ताव पेश भएको थियो। सत्तारूढ दलका सांसदको बहिष्कार पश्चात डिसेम्बर 7 मा राष्ट्रपतिमाथिको महाभियोग प्रस्ताव विफल भएको थियो। 12औं संस्करणको नेपाल अन्तर्राष्ट्रिय मानवाधिकार चलचित्र महोत्सवमा नेपाली पानारोमा अवार्ड जित्न सफल चलचित्र कुन हो? रेमन्यान्ट्स। रेमन्यान्ट्स चलचित्र हो। नेपाली पानारोमा अवार्ड रेमन्यान्ट्स। उत्कृष्ट महिला चलचित्रकर्मीको अवार्ड सुबिना श्रेष्ठ। उत्कृष्ट short fiction award the first film. उत्कृष्ट feature documentary award where we used to sleep why. उत्कृष्ट feature fiction award all we imagine as light. सामाजिक न्याय नारासहित 2081 मङ्सिर 24देखि 27सम्म चलेको महोत्सवमा नेपालसहित विभिन्न 23 देशका 53 चलचित्र प्रदर्शन गरिएको।
2081 को पहिचान पुरस्कार विजेता स्रष्टा को हुन्? राजु स्याङताङ। कविता सङ्ग्रह ओ पेङ दोर्जे। यो महत्त्वपूर्ण प्रश्न हो। पहिचान पुरस्कार प्राय सोधिरहेको हुन्छ विगतका वर्षहरूमा पनि, प्रत्येक वर्ष प्रदान गरिन्छ यो। 80-81 को राजु स्याङताङ। अमेरिकामा जातीय विभेद विरुद्ध 1950-60 को दशकमा सञ्चालित अभियानलाई के भनी चिनिन्छ? Civil rights movement. सर्वप्रथम मदन पुरस्कार प्राप्त गर्ने स्रष्टा को को हुनुहुन्छ? सत्यमोहन जोशी, चित्तरञ्जन नेपाली र बलराम जोशी। यसलाई सर्टकटमा सचिव पनि भनिन्छ। सचिव भनेर हामीले छोटकरीमा सूत्रमा सम्झ्यौँ भने सम्झन सजिलो हुन्छ। प्रथम मदन पुरस्कार प्राप्त गर्ने 2013मा। जङ्गबहादुर राणाको पदवी कसले प्रदान गरेका थिए? श्री 5 सुरेन्द्र, विक्रम सम्वत 1905मा। पोथी सुँगुरलाई भुनी भनिन्छ भने भाले सुँगुरलाई के भनिन्छ? बुचो। नेपालकै पहिलो सहकारी गाउँका रूपमा घोषित गाउँ कुन हो? चुहन डाँडा तेह्रथुम। इन्चियोन रणनीति 2013-2022 केसँग सम्बन्धित छ? अपाङ्गता भएका व्यक्तिहरूको अधिकार। जन्ती एवं बटुवाको स्वागतका लागि बीच बाटोमा सेतो कपडामा लोटा वा घैलामा पानी राखी त्यो सँगै सिन्दुर, दुबो एवं पैसा राख्ने कार्यलाई के भनिन्छ? चात्रो भनिन्छ। सुगौली सन्धि गरिएको ठाउँ कहाँ पर्छ? मकवानपुर। नेपालकै पहिलो मानव अधिकार मैत्री गाउँका रूपमा घोषित गाउँ कुन हो? राचुली गाउँ, कालीकोट। यो महत्त्वपूर्ण प्रश्न छ। सर्वप्रथम नगरगान घोषणा गर्ने नगरपालिका कुन हो? तिलोत्तमा नगरपालिका, रूपन्देही। अनुपम कारिगरीको नमुना शाश्वत धाम कहाँ छ? नवलपुर, नवलपरासी बर्दाघाट सुस्ता पूर्व। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टद्वारा निर्माण गरिएको पहिलो ह्युमनोइड एआई रोबोट कुन हो? यान्त्रिका रोबोट। निजामती सेवामा रहेको आरक्षण सम्बन्धी व्यवस्था कति वर्षमा पुनरावलोकन गर्नुपर्ने प्रावधान रहेको छ? प्रत्येक 10 वर्षमा। रोमको एउटा फुल र पेरिसको एउटा काँडाका लेखक को हुन्? लन्सिङ वाङदेन। जैविक विविधता शैक्षिक उद्यानको स्थापना कहाँ गरिएको छ? ललितपुरमा। गुरिल्ला अफ टाइम भनी केलाई बुझिन्छ? गुरिल्ला अफ टाइम भनी केलाई चिनिन्छ? फिडेल क्यास्ट्रोको जीवनीमा आधारित पुस्तक। इतिहास बिना राजनीतिको कुनै जरा हुँदैन र राजनीति बिना इतिहासको कुनै फल हुँदैन भन्ने विद्वान को हुन्? सिले। निजामती सूचना केन्द्र निर्माणका लागि चयन गरेको स्थान कहाँ हो? निजामती किताबखाना, काठमाडौँ। सबै निजामती कर्मचारीको व्यक्तिगत विवरणसहितको कर्मचारी सङ्केत नम्बर डिजिटलाइजेसन गर्दै निजामती कर्मचारीलाई निजामती सूचना केन्द्रका रूपमा निर्माण गर्न लागि। सूचना केन्द्र निर्माण भएपछि कर्मचारीको विगतदेखि हालसम्म सबै विवरण सहज र सर्वसुलभ रूपमा प्राप्त गर्न सकिने। सन् विक्रम सम्वत 1905मा तत्कालीन प्रधानमन्त्री जङ्गबहादुरको पालामा निजामती, प्रहरी, जङ्गी र मिलिसियाका कर्मचारीको लगत राख्ने मुख्य कार्यका लागि मुलुकी किताबखानाको नाममा किताबखाना कार्यालय स्थापना गरिएको थियो। निजामती कर्मचारीहरूले एकै प्रकारको पोसाक लगाउनु पर्ने व्यवस्था कहिलेदेखि गरिएको हो? विक्रम सम्वत 2068 साउन 1। डिप स्टिक टेस्ट कुन अङ्गमा लाग्ने रोगसँग सम्बन्धित छ? मृगौला। प्रशासकीय अदालत ऐन 2076 अनुसार सर्वोच्च अदालत वा प्रशासकीय अदालतमा परेको पुनरावेदनको टुङ्गो नलाग्दै पुनरावेदन दिने व्यक्ति सेवाबाट अवकाश भएमा वा निजको मृत्यु भएमा सो पुनरावेदन सम्बन्धमा के व्यवस्था रहेको छ? पुनरावेदन खारेज नहुने, अन्तिम किनारा गर्नुपर्ने। नागरिक लगानी कोषद्वारा सञ्चालनमा ल्याइएको नागरिक पेन्सन योजना अनुसार पेन्सन पाउनका लागि बचतकर्ताले सामान्यतया कति वर्षसम्म रकम जम्मा गर्नुपर्ने प्रावधान रहेको छ? 15 वर्ष। संयुक्त राष्ट्रसङ्घको महासभामा पहिलो अध्यक्ष को हुन्? बेल्जियमका पाउल हेनरी स्पार्क। युएनओ महासभाको पहिलो महिला अध्यक्ष भारतकी विजयालक्ष्मी पण्डित हुन्। यो महत्त्वपूर्ण प्रश्न छ। नेपालमा ज्येष्ठ नागरिक दिवस कहिलेदेखि मनाउन सुरु गरिएको हो? 2062 सालदेखि।
वायो भिलेज नमुना कार्यक्रम सञ्चालन गरिएको नेपालको पहिलो जिल्ला कुन हो? तनहुँ। नेपाललाई पहिलो पटक कुन संविधानले हिन्दू राज्यको रूपमा घोषणा गरेको थियो? नेपालको संविधान 2019ले। प्रशासन क्षेत्रको अध्ययन र अनुसन्धान गरी सरकारलाई सल्लाह सुझाव दिने प्रयोजनका लागि सरकारले कुन कार्य अघि बढाउने निर्णय गरेको छ? प्रशासन विज्ञको नाम सूचीकृत गर्ने। यसमा सार्वजनिक निकायबाट सहसचिव स्तरको सेवाबाट अवकाश भएका व्यक्तिले नाम सूचीकृत गराउन सक्ने। टोडारमल केसँग सम्बन्धित छ? फाइनान्स। मेसोपोटामियाको सभ्यतामा मन्दिर र पुरोहितलाई केका रूपमा लिने गरिन्थ्यो? ज्ञानको केन्द्र। आधुनिक फ्याक्ट्री पद्धतिका पिता भनेर कसलाई चिनिन्छ? Richard Arkwright. आजको लागि हाम्रो लोकसेवा सामग्री यति नै। यसमा हामीले 100वटा जति केही नयाँ, केही पुराना प्रश्नहरू र केही नयाँ समसामयिक ताजा प्रश्नोत्तरहरू लिएर आयौँ। यो प्रश्नहरू चाहिँ सबै किसिमको परीक्षाहरूमा, शाखा अधिकृतको परीक्षाहरू भयो, न्याय सुब्बा भयो, खरिदार भयो, विभिन्न प्रदेशका तहगत परीक्षाहरू भए, बैंकिङ परीक्षाहरू भए, लोकसेवाले लिने सबै किसिमको शिक्षक सेवाको परीक्षाहरू भयो, सबै किसिमको परीक्षाहरूमा असाध्यै महत्त्वपूर्ण छ। विभिन्न किसिमका परीक्षाहरू पनि आउँदैछन्, असाध्यै ध्यान दिएर पढ्नुहोला। तपाईँहरूको उज्जवल भविष्यको कामना सहित आजको लागि यो भिडियो सामग्री यति नै। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।